नमस्कार, कार्यक्रम मन्थनमा यहाँलाई स्वागत छ। म भगवती पाण्डे। ऐतिहासिक र पुरातात्विक महत्त्वको थलो बटौली, घिउसँग नुन र सुन साट्ने पुरानो व्यापारिक केन्द्र, विश्व विजयको यात्रामा हिँडेको ब्रिटिस सेनालाई पराजित गर्ने पुरानो ऐतिहासिक स्थल बटौली। समयको विकाससँगै बटौली हिँड्दै बुटोलसम्म पुग्दा पुरानो बटौली बजारको इतिहास पनि किन ओझेलमा परेको होला? आज हामी पुरानो बटौलीको इतिहास खोतल्ने प्रयास गरेका छौँ। पुरानो बटौली बजारको इतिहास के हो? खास बटौली बजार के हो?
बुटोलको इतिहास आजको होइन, यो प्रागैतिहासिक इतिहास हो। किनभनेदेखि यहाँ पाइएको रामापिथेकसको जुन चाहिँ फसिल्सले पनि हामीलाई चाहिँ यहाँ चाहिँ मानवको चलखेल, मानव प्राणीको चलखेल करोडौँ वर्ष पहिलेदेखि छ भन्ने कुरा हामीले चाहिँ प्रमाणित गरिरहेका छ। र भन्ने हो भनेदेखि यो बुटोलकोमा हेर्दाखेरि हामी अहिलेलाई हाराहारी हामी 2600 वर्षदेखि पुरानोदेखि नै बुटोल बसेको छ। किनभनेदेखि यो बुद्धकालीन अवस्थामा बुद्धको राजा शुद्धोधनको जुन चाहिँ यहाँ चाहिँ गणराज्य स्थापना कालदेखि नै बुटोलको चाहिँ एउटा यो बस्ती बढेको हो। र यसको चाहिँ हामी प्रमाण खोज्दै जाँदाखेरि डाक्टर फुहररले उहाँले लेख्नुभएको पुस्तकमा हामी पायौँ कि हाल अहिले आएर रूपन्देही र कपिलवस्तु दुईवटा गरेर कमसेकम रूपन्देहीमा प्रसिद्ध भटौलीको नाउँ यो बन्यो। त्यसपछि सैना मैना, अनि ढाबा, अनि डहरगाउँ, केदली र अनि रामग्राम, देवदह र चाहिँ यो लुम्बिनी र चाहिँ पडरी गाउँ, यो चाहिँ अहिले आएर रूपन्देहीमा पाएका छन्। यी तत्कालीन बनेका चाहिँ बजारहरू हुन्, त्यस तत्कालका नगरहरू हुन्। र त्यस्तै कपिलवस्तुलाई राजधानी मानेर तिलौराकोटलाई राजधानी मानेर बढाएकोमा तिलौराकोट, सगरहवा, निग्लेहवा, तौलेहवा, यस्तै चाहिँ गरेर पिकुली, श्रीनगर, यी त्यहाँ पनि 10वटा जति नगर भने 20वटा नगर तत्कालीन अवस्थामा 2600 वर्ष पहिले बनेको यो पुरानो बजार हो र प्रसिद्ध भटौलीको नाउँले प्रसिद्ध थियो। र गर्दा गर्दा यसो तमाम यस्ता किंवदन्ती धेरै छन्, तर यो 2600 वर्ष पहिले यहाँ चाहिँ बनाए प्रसिद्ध भटौली, भटौलीबाट बुद्ध बल्ली भयो, बुद्ध बल्लीबाट भटौलीको आएको हुन् र अरू किंवदन्तीहरू पनि छन्। र त्यो बखतमा यो क्षेत्रमा चहल पहल थियो भने हामी यसरी भन्न सक्छौँ, राजा ऋषि कालदेवल, शुद्धोधन राजाको गुरु। शुद्धोधन राजा कहाँ तिलौराकोटमा कपिलवस्तुमा कुनै त्यस्ता ठुल्ठुला कामहरू गर्नु पर्यो, यज्ञ आदि गर्नु पर्यो भनेदेखि, यज्ञ कर्महरू गर्नु पर्यो भनेदेखि त्यो बेलामा चाहिँ कालदेवललाई हिमालयबाट झिकाइन्थ्यो र हिमालयबाट कालदेवल आइसकेपछि त्यहाँको चाहिँ यज्ञ आदि काम सिद्धिसकेपछि त्यसलाई उहाँ चाहिँ फर्केर आएर यो नवाकोटमा बस्ने, उहाँ नवाकोट तपस्थलीको रूपमा राख्नुभएको थियो। किनभनेदेखि उहाँ अलग बस्नु त्यो एउटा पहाडको टाकुरा उहाँ, त्यसले पनि हामी प्रमाणित गर्छौँ बुटोल आजको होइन।
जस्तो यो बटौली बजार, पुरानो बटौली बजार ऐतिहासिक, पुरातात्विक, व्यापारिक बजार पनि हो, पुरानो, सबैभन्दा पुरानो बजार पनि हो। यहाँका त्यस्ता प्रमाणहरू के के छन्? आज हामी यहाँसँग सँगसँगै त्यो सँगै यहाँको मन्दिरै मन्दिरको सहर पनि हो। यो छोटो एरियामा बनेको बजारमा 3 दर्जनभन्दा धेरै मन्दिरहरू पनि छन्। यो बारेमा आज हामी यहाँसँग सँगसँगै यहाँका ती ऐतिहासिकताहरू खोतल्ने प्रयास गर्छौँ। सबैभन्दा पहिला यहाँ हामी गणेशथान मन्दिरमा छौँ। यो गणेशथान मन्दिरको इतिहास बताइदिनुहोस् न।
यो बुटोललाई हामीले छ प्रकारको छ चिजमा हामी महत्त्व दिएका छौँ। पुरा ऐतिहासिक, पुरातात्विक, व्यापारिक, धार्मिक, सांस्कृतिक, धार्मिक, सामरिक र आएर यो चाहिँ शैक्षिक।
हजुर,
यसमध्येमा यसको चाहिँ सामरिक महत्त्व त्यति नै हुन्छ, किनभने विश्व विजय गरेर पठाउनु, हराएर पठाउनु ठाउँ भएको यो महत्त्व जित गरी सामरिक महत्त्व यही ठाउँ सामरिक महत्त्वको त्यहाँ भयो भनेदेखि ऐतिहासिक, यसले इतिहास 2600 वर्ष पुरानो इतिहास बोकिराखेको छ।
जितगढी, हजुर, यही ठाउँमा छ जितगढी।
यसरी चाहिँ सामरिक महत्त्व त्यसले बोकेको छ भने पुरातात्विक महत्त्व यहाँ चाहिँ रामापिथेकसले पनि बताइरहेको छ र 2600 वर्ष पुरानो नदी अब 1-1.5 किलोमिटरको पारो छ भनेदेखि यसलाई लिने हो भनेदेखि यो त्यस बेलामा चाहिँ यहीसँग नै पाल्पासँग गाँसिएकोले त्यो पाल्पा अहिले पनि पाल्पा छ भने यो यसैको चाहिँ यो भित्र पर्दछ।
यहाँदेखि नजिकै छ रामापिथेकसको बङ्गारा भेटिएको, अवशेष भेटिएको ठाउँ।
र यसैले गरी छवटा महत्त्वको चिज बोकेको यो हो। र त्यो छ महत्त्वमा यहाँ चाहिँ व्यापारको सिलसिलामा यहाँ चाहिँ नेवार बस्ती भयो। नेवार बस्ती भइसकेपछि व्यापारमा विशेष नेपालमा कहलिएका भएकोले अनि यो व्यापार गर्ने क्रममा आउँदाखेरि यो गणेश मन्दिर भयो। यो यस बुटोलमा, यो सानो बुटोलमा 39वटा मन्दिरहरू हामी पाउँछौँ, साना ठुला गरेर 39वटा मन्दिर मध्येमा 34वटा मन्दिर जति हामीसँग अहिले चाहिँ यद्यपि छ जीर्ण अवस्थामा अथवा चाहिँ कुनै अवस्थामा बाँचेको छ भनेदेखि, रहेको छ, स्थित छ भनेदेखि 4-5वटा मन्दिर हराएको छ।
हजुर हजुर
त्यो हराएका मन्दिरहरूको खोजी हामी गर्दैछौँ र हामी चाहिँ स्वर पाइसकेका भए पनि त्यसमा चाहिँ अब त्यो अतिक्रमण भएको हामी पाएका छौँ। र यो गणेश मन्दिरको सिलसिलामा यो गणेश मन्दिर जलविनायक यसको नाउँ हो, श्री जलविनायक गणेश मन्दिर भनिन्छ। यसलाई चाहिँ यही खोलामा, तिनाउ खोलामा नुहाउने क्रममा चाहिँ त्यो ठेस लागिसकेपछि के भनेर हेर्दाखेरि ठुलो ढुङ्गा पाएपछि त्यो ढुङ्गाले यहाँ चाहिँ यसलाई चाहिँ ल्याएर चाहिँ राखिएको हो। र यसको चाहिँ नि करिब करिब 100-150 वर्ष यसको इतिहास अहिले छ, 150 वर्ष नै भइसकेको छ। किनभने लोकबहादुर भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूबाट नै सञ्चालन भयो मन्दिर त उहाँहरू भयो।
हजुर, सुरुमा
र त्यसपछि 2060 उहाँहरूले गरिराख्नु भएको थियो। र त्यसपछि 2060 सालमा यसलाई के भयो भनेदेखि एउटा समिति गठन गर्नु पर्यो। लोकबहादुर बित्नुभयो, उहाँहरूको सब परिवार बितेपछि जहान मात्रै भएकोले जहानको पनि सन्तान निसन्तान भएकोले यो रामकुमार श्रेष्ठ उहाँको भान्जाले चलाइरहेको थियो। र उहाँहरू पनि यहाँबाट दान सिफ्ट गरेर व्यापारको सिलसिलामा बाहिर जानु पर्दाखेरि समिति मेरै अध्यक्षतामा एउटा समिति यहाँ गठन भयो। त्यो समिति गठन भएपछि त्यसले अहिलेसम्म यसको चाहिँ व्यवस्था गरिरहेको छ। यो 150 वर्ष पुरानो। र यो मन्दिरमा कस्तो छ भने कुनै पनि बुटोल, अहिले बुटोल ठुलो भयो, 19वटा वडा भयो भने बुटोलवासीले कुनै पनि बुटोलवासीको ठुलो काम मर्दा पर्दा मात्रै होइन कि ठुल्ठुला काम, ठुलो शुभ कार्यहरू पनि यहाँ आइसकेपछि मात्र सिद्ध हुन्छ र यसले सिद्ध गराइदिन्छ भन्ने कुरा त्यो यो विवाह व्रतबन्ध छोराछोरीको भात खुवाइदेखि लिएर सम्पूर्ण कार्यक्रम।
विवाह व्रतबन्ध गरिसकेपछि यहाँ आउँछ त्यो पनि।
त्यसपछि के यो अन्त्येष्टिक्रियापछि अन्त्येष्टिक्रिया त्यो उम्कन्छ अन्त्येष्टिक्रियाबाट, त्यसपछि यहाँ आएर दर्शन गर्ने त्यो पनि चलन छ। यो चाहिँ हामी ठुलो रूपमा यसलाई चाहिँ यसको प्रख्यात छ र यो यसले चाहिँ एउटा चाहिँ यो बुटोल बजारमा संरक्षण काम पनि गणेशबाट भइरहेको छ भन्ने हामीलाई लाग्छ।
ठिक छ।
धेरै चहल पहल ठाउँ हो यो, किन त्यो बेलामा चाहिँ यो गणेश 2035 सालको यो यहाँ एउटा पुल बनाएको थियो राजमार्गको। त्यो पुल बन्नुभन्दा त्यहाँ यहाँ आउनुभन्दा पहिले यहाँ ठुलो व्यापार थियो, यही क्षेत्र व्यापार थियो र यहाँ यस्तो व्यापार हुन्थ्यो कि हामी एक अर्कासँग नछोइकन नधकेलिकन हिँड्न सक्दैनथ्यौँ र त्यति भिड हुन्थ्यो।
त्यति भिड हुन्थ्यो।
र यहाँ चाहिँ पहाडबाट त्यो तत्कालीन अवस्थामा घोडागाडी नभएको अवस्थामा खच्चर हो गधा यिनीहरूले चाहिँ यहाँबाट चाहिँ सामान लादेर चाहिँ पहाडतिर मुस्ताङ यहाँ चाहिँ नुन तेल र पहाडबाट हामीहरूले चाहिँ त्यहाँ नुन सुन उन नुन पनि पहाड भोटबाट आउँथ्यो त्यसमा तत्कालीन यताबाट आउँथ्यो।
के को व्यापार हुन्थ्यो त्यतिखेर?
त्यसपछि सुन पनि भोटबाट आउँथ्यो, भोटबाट, उन पनि भोटबाट आउँथ्यो।
भोटबाटै। हजुर।
त्यस कारण यसरी चाहिँ उताबाट आएपछि र जडीबुटीहरू, विशेष गरी जडीबुटी घिउ
जडीबुटी र घिउहरू यहाँ उत्पादन हुन्थ्यो पहाडमा।
होइन पहाडबाट जडीबुटी घिउ यहाँ ल्याएर यहाँका अनि त्यहाँबाट पहाडका व्यक्तिहरूले आफूले सालभरमा चाहिने बन्दोबस्तीका सामान भनिन्छ त्यसलाई, जस्तै तेल भयो, कपडा भयो, लत्ता भयो, नुन भयो, यताबाट यिनीहरू अरू नुन पनि दुई प्रकार, भोटबाट आएका नुन उताबाट आउँथ्यो भने यताबाट आएका नुनहरू अरू त्यो चाहिँ प्यास्चराइज गरेका नुनहरू हुन्थ्यो, त्यो नुनहरू यिनीहरू लिएर जान्थे र जति पनि सालभर चाहिने बन्दोबस्ती सामान यताबाट लिएर जान्थ्यो उनीहरूले।
हजुर
र विशेष गरी यो घिउको व्यापारको लागि प्रसिद्ध घिउ र उसको र जडीबुटी पनि ज्यादै बहुमूल्य, जस्तै पाँच औँले भने एउटा पाँच औँले उसको लागि त्यसको अन्तशुल्क भन्सार मात्रै 500 रुपियाँ, 500 रुपियाँ पर्छ, त्यति महँगो।
हजुर।
अनि त्यो त्यसपछि पाँच औँले भयो, अनि बिखमारी भन्ने यो तमाम किसिमका यो जडीबुटीहरू पचासौँ सयौँ किसिमका जडीबुटीहरू आउँथे, यहाँबाट चाहिँ निकासी हुन्थ्यो भनेदेखि यहाँको अर्को चाहिँ घिउपछि सोँठ,
अदुवाको।
अदुवा सुकाएको अदुवा सोँठ, यो व्यापार गरेर इन्डिया जान्थ्यो।
हजुर।
र यसको बुटोल कलकत्ता भयो, बनारस भयो, अनि चाहिँ त्योभन्दा दक्षिण भारतसम्म पनि यसले चाहिँ यो चाहिँ घिउको लागि प्रख्यात थियो र यहाँबाट घिउ जान्थ्यो भने अहिले पनि हामी इन्डिया जाउँ भनेदेखि यहाँ बुटोलका घिउ मिल्ता है भनेर टाँगेका चाहिँ ऊहरू हामी पाउँछौँ।
यो
त्यस कारण यो घिउको लागि अब यो धारा चाहिँ प्रताप शमशेरको पालामा यो माथिको हामी झोलुङ्गे पुल देख्यौँ, अहिले बनेको पुल थियो, मुहान यसै चुरे पहाडमै छ।
हजुर, यो पानीको मुहान कहाँ छ?
र यो मुहानलाई यहाँका बासिन्दाले अहिले पनि एउटा संरक्षण राखेको छ। यहाँको बासिन्दाले यति संरक्षण गरेर यो भइरहेको ठाउँ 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 यो गरेर ठाउँ ठाउँ गरेर माथिको मूललाई चाहिँ संरक्षण गरिरहेको छ भने यो प्रताप शमशेरको पालामा जुन चाहिँ यो माथिको हामी झोलुङ्गे पुल देखाएको थियौँ त्यो 1980मा विक्रम सम्वत 1980मा त्यो चाहिँ बुटोल वारिपारी गर्नको लागि यहाँ यो व्यापार थलो भएकोले वारिपारी बनाएको भनेदेखि त्यही प्रताप शमशेरले नै पानी ढाक्रेहरू आउने, ढाक्रे भन्दा कस्तो हुने, उता ढाकर बोकेर आउने, यस्तो भिड हुन्थ्यो कि ढाक्रेहरू चाहिँ राति बजाएर खैँजडी बजाउने, नाच्दै गाउँदै उताबाट सामान लिएर आउने, अनि यहाँ बसेपछि नाच्दै गाउँदै बस्यो, रातभर बसेपछि बिहान पख घिउ सिउ आफ्नो बेच्यो, सामान किन्ने गरेर फर्कन्थ्यो।
के छ माथि पानी सङ्कलन गरेर त्यसबाट आइरहेछ।
यो ढाक्रेहरूको लागि पानीको व्यवस्था गर्नुको लागि प्रताप शमशेरले त्यसमा यसरी व्यवस्था गरेर राखिदिएको।
यो अहिले पनि बन्द गरिँदैन, बगिरहन्छ।
त्यो यो बाह्रै मास बगिराखेको हुन्छ, यो कुनै हुन्छ नि, यसको स्रोत ज्यादै बलियो स्रोत छ, यसलाई बचाइराख्नु पर्ने यहाँका मान्छेहरू बचाइराख्ने काममा संलग्न छन्।
हजुर।
जहाँसम्म लाग्छ
के छ पानी प्रशोधन गरेर वितरण हुने गरेको छ कि डाइरेक्ट आइरहेछ?
छैन, अहिले प्रशोधन यसको छैन, यो डाइरेक्ट आइरहेको छ। यसलाई प्रशोधन गर्ने काम हुन थाल्यो भने सायद मूललाई पनि असर गर्छ कि भनेर त्यसरी छोडिएको। यो अहिले जुन हामी यो अवस्थामा देखाएको छौँ यो नै इतिहासको यसले इतिहास बोकेको छ। किनभनेदेखि अहिले आएर यहाँ चाहिँ यो फर्निचर काम भइरहेको छ, यो यहाँ चाहिँ ठुलो व्यापारको सिलसिलामा यहाँ भाँडाका दोकानहरू थिए र कपडा दोकान पनि यहाँ लागेको थियो। भनेको यो भाँडाको दोकान भन्दाखेरि त्यस बेलामा चाहिँ यो जब सिल्भर सिल्टी भन्छौँ हामी, त्यो व्यापार चाहिँ पहाडतिर नहुँदाखेरि यहीँबाट नै पास हुने ठुलो व्यापार यहाँबाट हुन्थ्यो भने अहिले इतिहासको रूपमा रहेछ। र यहाँ चाहिँ अरू कपडाका व्यापारहरू पनि थियो। यो सबै व्यापारिक उनी हामी मान्छौँ र यसको चाहिँ यति भिड हुन्थ्यो छिटोलाई। अब यो अर्को इतिहास यसमा अलिकति जोड्नु पर्दाखेरि माथि हाम्रो सिद्ध बाबा के हाम्रो यो चाहिँ सहस्रधारा छ, त्यहाँ त धेरै माथिबाट आएको पानीको चाहिँ एउटा स्रोत फाउन्टेन जो झर्थ्यो र त्यहाँ चाहिँ माघे सङ्क्रान्तिको दिन थारूहरू यो उत्तर भेटका सम्पूर्ण थारूहरू माघे मनाउने भनेर यहाँ आएर यो खिचडी खाने यो चाहिँ ठुलो मेला लाग्थ्यो। यो बुटोल भनेपछि पारी हामी जुन खस्यौली अहिले भन्थ्यौँ, पहिला चाहिँ भन्थ्यौँ, त्यसलाई अहिले पनि बुटोल भनिन्छ भएन, तर त्यो भनेको यो सम्पूर्ण जङ्गलै ढाकेको थियो, कुनै केही थिएन। त्यहाँ चाहिँ अमरपटमा दुई चारवटा घर थिए भनेदेखि यो चाहिँ माथि पुलचोकमा चाहिँ पुलचोक व्यापारको थलो थियो, त्यसपछि अरू केही पनि थिएन।
जो व्यापार थियो यस जति व्यापार नुन उन सुन उताबाट आउँथे, के जडीबुटी आउँथे, उताबाट चाहिँ घिउ आउँथ्यो, यी सब आउँथ्यो भनेदेखि यहाँबाट लाने सामानहरू यही सब व्यापारहरू यही हुन्। अहिले भत्केर यस्तो अवस्थामा रुइन्स अवस्थामा छ। इतिहास यसको यही हो। यो घरहरू पनि इतिहास बोकेको घर हो, किन यसमा पनि व्यापारको सिलसिलामा बनाएका घरहरू। र एउटा कुरा अनौठो कुरो के थियो भने त्यो बेलामा चाहिँ व्यापारको सिलसिलामा हामीले चाहिँ ढोका सोका लाउने चलन थिएन।
केही चोरी सोरी हुन्थ्यो,
अहिले सटर लाउनु पर्ने आवश्यक हुँदैन थियो। त्यो बेलामा चाहिँ यस्तै अब केही पनि थिएन, कुनै अलिकति भएकाले यस्तो बनाउँथ्यो, होइन भने बाँसको चाहिँ सब बेर त्यसमाथि बोराको चद्दर
कुकुर बिरालोहरूलाई अरू अरू जनावरहरूको लागि मात्रै
खालि चाहिँ यो बन्द छ भन्ने देखाउन मात्रै हो, नत्र भने त्यहीँ सेफ रहन्थ्यो, त्यहीँ चाहिँ धान चावल अब अन्न पान सबै रहन्थ्यो। तर कहिले पनि र मान्छेहरू चाहिँ सडकमा सुत्थे, राति परेपछि गरम महिनापछि सडकमा खटिया बिछाएर सुत्थे।
असुरक्षा
त्यस्तो हुन्थ्यो। कुनै यति सुरक्षा थियो, यति शान्ति थियो कि त्यहाँनिर चोरीको त के कुरा गर्नु, हामी त्यहाँनिर कसैले सोच्न पनि नसक्ने अवस्था थियो, त्यति शान्त, त्यति सत्यता थियो। बोकेर जानु झन्झट भएपछि हुन्डी नाम हुन्थ्यो, त्यो पैसा यहाँ दिइसकेपछि त्यसले चाहिँ त्यहाँ बुझाउँथ्यो।
परम्परागत हुन्थ्यो।
अर्को एउटा सत्यता यहाँ के देख्नुहुन्छ भनेदेखि त्यो प्युठानीहरू यहाँ आएर चाहिँ भारी बोक्ने काम गर्थे। र भारी बोक्ने काम हुँदाखेरि यहाँबाट ज्यालामा कमसेकम एउटा एउटा प्युठानले 52 धार्नीसम्म बोक्ने त्यति बलिया उनीहरू हुन्थ्यो।
ज्यालामा
तिनीहरूले यहाँबाट हामीहरू चाहिँ यहाँ उत्पादन भएका सामानहरू चावल दाल पाल्पा यहाँबाट गरम महिना जाडो महिनामा उक्ल्यो बस्यो, गरम महिनामा उक्लिन्थ्यो। त्यस कारण यहाँका जिम्मेदारहरू हुनाले त्यस बेलाका व्यापारीहरू यहाँ चाहिँ गरम महिनामा बसिन्थे। अनि उनीहरूले आफ्नो सामान खानको लागि सामान जो यहाँ बोकेर लान्थे ती सामान ती प्युठानले लान्थ्यो। प्युठानहरूले खच्चरहरू भनेको मुस्ताङसम्म हो।
खच्चडहरूको पनि त्यतिखेर प्रचलन थिएन।
मुस्ताङदेखि यो चाहिँ बागलुङ सागलुङमा खच्चरहरूबाट जान्थ्यो भनेदेखि पाल्पासम्मलाई चाहिँ त्यो उनीहरूले मान्छेले बोकेर लान्थे। र कति इमान्दारिता थियो भनेदेखि टोडा भनिन्थ्यो, त्यो 3000 रुपियाँको चाहिँ चाँदीको सिक्का हुन्थ्यो। त्यो चाँदीको सिक्का 3000 भएपछि त्यो गरौँ एउटालाई भारी पुग्थ्यो, त्यो त्यहाँ टोडा भनिन्थ्यो शब्द त्यसको। अनि त्यो चाहिँ नि त्यो प्युठानलाई बोलाएर त्यसको नेतालाई बोलाएर ल यति 3000 रुपियाँ यो छ, यो पैसा चाहिँ फलानालाई बुझाउने भनेर भनेपछि त्यो पैसा उसले ढाकरमा राखेर बोकेर लगेपछि जसलाई भन्थ्यो त्यसलाई बुझाइदिन्थ्यो। त्यो त्यस्तो इमान्दारिता अवस्था पनि थियो यहाँ। त्यो पनि एउटा इतिहास बुटोलको हो। यहाँ एउटा पौवा थियो। यो पौवामा चाहिँ यहाँ यो कृष्णेश्वर महादेव भनेर यसलाई अहिले नाउँ दिएको छ भने यसको खास उत्पत्तिको नाउँ यो चाहिँ सन्तानेश्वर महादेव हो। र यसलाई चाहिँ वीर जङ्गबहादुरको पनाती वीरजङ्गले पाल्पाबाट ल्याएर यहाँ स्थापना गरेको भनेर चाहिँ इतिहास देखिन्छ।
त्यहाँ पाल्पाको शाखाको रूपमा यहाँ आयो।
महादेवै ल्याएको शाखा नभनौँ, महादेवले ल्याएर राखेको। र किनभनेदेखि यहाँ पनि उनीहरूको बस्ती भएकोले सन्तानेश्वर सन्तान नहुनेलाई भएको सन्तान प्राप्त भएको सन्तानेश्वरको रूपमा ल्याएको। तर पछि यहाँ समिति बनेपछि कृष्णेश्वर महादेवको नाम थियो। यो पनि एउटा 1979तिरको यहाँ ल्याएर राख्यो भने यसको चाहिँ यहाँको चाहिँ दस्तावेजबाट पाइन्छ। यो घर पनि एउटा इतिहास बोकेको घर हो। यहाँ चाहिँ नि त्यो ढाक्रेको भिड हुँदाखेरि त्यो ढाक्रेहरूले आफ्नो टोपी कस्तो भने टोपी मैलिएर पानी खाने त्यो पात सात नहुँदा त्यो टोपीमा थापेर यिनीहरूले खान्थे। र यहाँ आएर चाहिँ जिलेबीको दोकान थियो, जिलेबी हुन्थ्यो र सेलरोटी पाक्थ्यो। यो जिलेबी जहाँ भन्यो सेलरोटी बटुकोहरू भन्थ्यो। त्यो सेलरोटीलाई ठाक्रेहरूले गनेर पायो। अब एक मोठ दियो भने 20वटा 25वटा आउने, त्यहाँदेखि यहाँ राखेपछि निकाल्दै खाँदै गर्दै गरेर यस्तो बाटोमा हेरेर खाने गरेर र पानी पिउनु पऱ्यो भनेदेखि उनीहरू आफ्नो टोपी निकालेर टोपीमा पानी राखेर खाने।
बाटोमा हिँड्दै भारी बोक्दै
त्यसो किन मैलेर त्यो जमेर त्यहाँदेखि त्यो पानी नचुने हुन्थ्यो।
पानी पनि नचुइने भएको
यो उहाँहरूको पुर्खेली यो व्यापारै थियो, व्यापारै हो। र अहिले आएर चाहिँ पाल्पाबाट जति पनि अब पहाडबाट ल्याएर यो टिमुरको व्यापार यहाँ गर्नुहुन्छ र यहाँ विदेश भारततिर पनि पठाउने उहाँहरूको काम हुन्छ। त्यस कारण यो टिमुरको लागि प्रख्यात ठाउँ हो र प्रसिद्ध र चाहिँ यहाँ प्योर त्यो टिमुर त प्योर हुन्छ, त्यही पनि छानेर तपाईँलाई चाहिएको 2-3 किसिमको, कोही अलि सानो कोही ठुलो हुन्छ, अनि तपाईँले राम्रो किसिमकोदेखि लिएर पाउनुहुन्छ। टिमुरको चाहिँ व्यापार यहाँ हुन्छ। बुटोलमा यो क्षेत्र भनेको घिउको क्षेत्र हो। पहाडबाट आउने घिउ टिनका टिन घिउ आएर यहाँ राखिन्थ्यो र घिउ चाहिँ प्रशोधन गरेर भारत पठाइन्थ्यो भने यो जुन अगाडि हामी घर देखिरहेको छौँ अहिले बनेका घर, यो इतिहासको चाहिँ यो पनि इतिहास हो। र यहाँ चाहिँ टहराको रूपमा झाँक्रीहरू ल्याएर बसाल्ने, र किनभने उनीहरू आफै 1-2 दिन 3 दिन यहाँ बस्थे, घिउ ल्याएर घिउ राख्थ्यो। अनि उनीहरूलाई पैसाको भुक्तानी दिइसकेपछि व्यापार उनीहरू सामान किन्दासम्म बस्ने भएकोले यो टहरा बनाएर उनीहरूलाई यहाँसम्म कि केही पहिलाचोटि आउँदाखेरि खानेपिने व्यवस्था पनि साहुहरूले, यहाँका साहुहरूले गर्ने गर्थे।
कि एलोपेथी नै हुन्थ्यो।
उहाँको नाउँ गणेश कम्पाउन्डर भनेपछि सबले चिन्ने। त्यो बेला कम्पाउन्डर वैद्य भनिन्थ्यो नि, वैद्य नभए कम्पाउन्डर डाक्टर भन्थ्यो, डाक्टरभन्दा मुनिको त्यहाँदेखि सहायक डाक्टर भनौँ न, कम्पाउन्डरको रूपमा उहाँले गर्नुहुन्छ।
हजुर,
उहाँ प्रसिद्ध व्यक्ति हो, यहाँ चाहिँ एउटा समाजसेवी हो। उहाँको यहाँ पसल चल्थ्यो। गणेश कम्पाउन्डर भनेर चाहिँ प्रसिद्ध नाउँ थियो। उहाँले चाहिँ निःशुल्क काम गर्नुहुन्थ्यो, सेवा सेवा गर्नुहुन्थ्यो, घर घरै गएर यहाँ आउनु नपर्ने, उहाँ सुन्नु भएपछि घरै पुग्नुहुन्थ्यो। त्यसैले उहाँले गर्नुहुन्थ्यो भनेदेखि यहाँ अर्को अहिले चाहिँ यो त्यहाँ तल चाहिँ एउटा घर मकर ध्वज अहिले पारिसकेको छ। मकर ध्वजको चाहिँ त्यो उहाँ पनि कम्पाउन्डरको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो भनेदेखि उहाँ कहाँ जानु पर्थ्यो, उहाँ आफै पुग्नुहुन्थ्यो। यो यति फरक छ। उहाँका मान्छे आउनु पर्थ्यो भने उहाँ पुग्नुहुन्थ्यो भनेदेखि सुदीप्त मान, अहिले रमेश मान, डाक्टर रमेश मान जुन छ उहाँको बुवा सुदीपमा अलिक तल छ, त्यहाँ चाहिँ उहाँ भने उहाँ कहाँ पनि मान्छे आउनु पर्थ्यो। तर कहीँ अलिकति कोही बिरामी भयो अथवा यस्तो हल्ला सुन्ने बित्तिकै महामारी फैल्यो, महामारी बेसरी महामारी फैलिन्थ्यो। यहाँ हैजाको बडो डर थियो। दुईचोटि यहाँ चाहिँ प्लेग भयो, प्लेग भनेको चाहिँ मुसे रोग भयो भनेदेखि हल्ला त्यो ढाक्रेहरू आउने, खानपिनमा त्यस्तो नभएको यहाँ हैजाहरू हुँदाखेरि उहाँको बुवा भनेदेखि ए गणेश कम्पाउन्डर उहाँ चाहिँ समाजसेवकले आफै पुग्नुहुन्थ्यो घरमा, उहाँको आउनुपर्ने आवश्यक त्यति समाजसेवक हुनुहुन्थ्यो उहाँ। हामी नौतुने राम भन्थ्यौँ। अब चाहिँ मल्लीहरू, कुशमल्लीको बुवाको यहाँ चाहिँ ठुलो यो दुइटै घर उहाँको थियो र यहाँ चाहिँ कपडाको ठुलो कपडा व्यापार थियो भनेदेखि यो 2038 सालको बाढीमा यसलाई चाहिँ नोक्सान गरेर उहाँहरू यहाँबाट सिफ्ट भएर पारि जानु।
पारी जानुभयो।
नेवार जाति मध्येमा सम्पूर्ण जाति समेटिएको छ भन्दाखेरि डेलबहादुर कार्की श्रेष्ठ उहाँहरू
कार्की श्रेष्ठ बुवा
बुवा। मतलब त्यो किन भनेदेखि नेवारहरू अब उहाँ त्यो कार्की श्रेष्ठको विषयमा धेरै खोजनीति गर्नुपर्छ, तर उहाँहरू यहाँ आएर बस्दा कार्की श्रेष्ठ भनेको नेवारभित्र सम्पूर्ण जाति अटाएको छ भनेर चाहिँ नेवार भनेको एउटा प्लेटफर्म हो भन्ने कुरा यो घरले एउटा प्रमाणित गर्ने गरेको छ। त्यहाँ शर्मा श्रेष्ठ छ, शर्मा श्रेष्ठ पनि छ, कार्की श्रेष्ठ छ, विभिन्न श्रेष्ठ पनि उहाँहरूको कार्की श्रेष्ठले चाहिँ प्रचलित हुनुहुन्छ भनेदेखि यो इतिहास एउटा नेवार प्लेटफर्म
व्यापारकै लागि आउनुभयो।
व्यापारकै सिलसिलामा। बुटोलमा एउटा तमाखु को एउटा प्रचलित व्यापार हो। त्यो तमाखुलाई चाहिँ बनाउनलाई चाहिँ यो त्यस बेलामा चाहिँ उखुहरू जुन उखुलाई भेली बनाउने चाहिँ बनाउने त्यसको खुदो ल्याएर यहाँ इन्डियाबाट सुर्तीहरू ल्याएर हुन्थ्यो। र त्यो तत्कालीन अवस्थामा यहाँ चाहिँ हुक्काहरू बन्थे, हुक्काको चिलिमहरू बन्थ्यो। त्यो हुक्काको चिलिममा राखेर चाहिँ आगो राखेर चाहिँ तमाखु जान्थ्यो। यो प्रसिद्ध यो ठाउँ र यहाँ दुई ठाउँमा चाहिँ यसरी बेचिन्थ्यो। सुरुवात गर्ने उहाँ हुनुहुन्छ, अहिले त उहाँ स्वर्गीय हुनुभयो। उहाँको छोराहरूले चाहिँ त्यो ढाका छाप, गाई छाप के भन्छ सुरुवात यहीँबाट नै, टोपीको सुरुवात यहीँबाट भएको। यो पनि एउटा व्यापार थियो। यो मल्लहरूको चाहिँ घर थियो। यो बस्ने एउटा के तराईमा चाहिँ खेतीपाती गरेर फर्केर आएर बाहिर जानको लागि बस्ने थलो हो यो। त्यस कारण त्यसमा यो निमचोक यसलाई चाहिँ नै यहाँका व्यापारी यहाँ विशेष पाल्पा कैलाश नगरका, पाल्पा तानसेन कैलाश नगरका बासिन्दाहरू नेवार बस्तीहरू पुरै नेवार बस्ती हुन्। यहाँ चाहिँ कपडाको व्यापार, घिउ व्यापार, नुन व्यापार र चाहिँ त्यसको साथसाथै यो जडीबुटीको यो व्यापार हुन्थ्यो भने यो निमचोक कसरी नाउँ रह्यो भनेदेखि यहाँ त्यहाँ व्यापारीहरू आएर यहाँ चाहिँ जो एउटा निम गाडिसक्यो त्यो निमको एउटा चाहिँ यो भइसक्यो। यो परम्परादेखि कमसेकम सयौँ वर्षदेखि यो यही रुख त होइन तर रुख बदलिराखेको हुन्छ, रुख निमै रोपिन्छ, यहाँ निमै रोपिन्छ।
निमेरो
र चाहिँ त्यो अगाडिको हामी पछाडि त्यो घर देखिरहेका छौँ, त्यहाँ ठुलो कपडाको व्यापार थियो। त्यो व्यापार चाहिँ सेफ्ट भएर पारी गयो। यो मणिरोज मास्के, तत्कालीन मास्केहरू भन्दाखेरि जुन यो उजिर सिंह कर्नलसँग चाहिँ गीतगढीसँग पनि यो चाहिँ इतिहास जोडिएको छ। तल गएर म बताउला त्यो गीतगढी।
लामो हुन्छ।
यो नेपालमा, नेपाल अधिराज्यभरमा सबैभन्दा ठुलो यहाँ बटौली रहेको ठाउँ हो यो। सारा जतिजना पहाडका थिए, 9 जिल्ला पाल्पाका 9 जिल्लाको मान्छेहरूले घिउ लिएर आउँथे यहाँ। यहाँ व्यापार हुन्थ्यो, 4 महिना व्यापार, दुईपल्ट घिउ लिएर आउँथ्यो। त्यहाँबाट घिउ चाहिँ यहाँ नुन, तेल, मट्टेल, कपडा लत्ता, यो जिरा, मरिच, धनियाँ, गडी, यिनीहरू सबै।
घिउ बेचेर ती सामान किनेर लैजान्थे।
एक हाफको चाहिँ 7 मोहर, एक टेनको 14 रुपियाँ, एक टेनको 14 रुपियाँ, दुई टेन घिउ ल्यायो भने 28 रुपियाँले सालभरि खान पुग्ने। तिनीहरूलाई खानालाई त पहाडमा आफ्नो चाहिँ खेतीबारीबाट बनेको, बाहिर खर्च जुन दसैँ तिहार चाडपर्वमा त्यही दुई टेन घिउले पुऱ्याउँथ्यो। कपडा लत्ता सबै 1 रुपियाँको 12 हात जापानी पोरा पाइन्थ्यो।
यो घर पनि तत्कालीन हो। यो घर सम्बन्धित श्रीमन नारायणसँग सम्बन्धित हो। यहाँ मणिराज फौजदार जो उजिर सिंह, कर्नेल उजिर सिंहसँगै फौजदार भनेर चाहिँ फौज पाल्नेलाई फौजलाई चाहिँ रसद पानी खुवाउने भएकोले फौजदार दाबी र उहाँले चाहिँ यो शिवराजदेखि बुटोलमा पहिलोचोटि जब अङ्ग्रेजले आक्रमण गरेपछि 8वटा पोस्ट बनाएर गए। त्यहाँ यताबाट कुनै चाहिँ प्रतिकार नभएपछि यिनीहरू रहेनछ भनेर 8वटा पोस्ट बनाएर जिते भनेर फर्केपछि यिनै मणिराज फौजदारको चाहिँ नेतृत्वमा फेरि चाहिँ वीर सिंहले मान्छे पठाएपछि शिवराजदेखि यहाँका 8वटा पोस्ट लाई बिगारेर तिनीहरू त्यहाँबाट मारेर धपाएपछि अनि त्यहाँदेखि दोस्रो लडाइँ 1871-72 बल्ल सुरु भयो। यो शिलालेख हामी यहाँ देखिरहेका छौँ। यो शिलालेखको चाहिँ यो सूचना सन्दर्भमा 1865 विक्रम सम्वत 1865मा यो चाहिँ फौजदार अमरराजले स्थापित गर्नुभएको र यसको बदलामा यो सञ्चालन गर्नको लागि गुठी राखिएको छ।
यो मन्दिर
मन्दिर सञ्चालनको लागि विनायकपुर भन्ने यहाँ गाउँ छ। त्यो विनायकपुरमा चाहिँ केही जमिन, यसको सम्पूर्ण जमिन 162 बिघा जमिन यसको नाउँमा राखेको छ भनेदेखि यो विनायकपुरको चाहिँ गुठीबाट यसको पूजाआजा चल्ने र चैत्र नवमी र भदौको चाहिँ अष्टमीको चाहिँ पूजाआजा चलाउने भन्ने छ भनेदेखि यहाँ शङ्करपुर भन्ने यहाँ यो छ। शङ्करपुरको गुठीबाट यसमा आउने जो चाहिँ साधु सन्तहरू त्यस बेला आउँथे मुक्तिनाथ जानलाई ठाउँ ठाउँ तीर्थ गर्न आउँदाखेरि त्यो तीर्थयालु यात्रुहरू साधु सन्तलाई यो पौवामा राखेर सदाव्रत आउने जतिलाई पनि साँझै बिहानै चाहिँ उनीहरूलाई चाहिँ खाना दिने र निःशुल्क खाना दिने, साथसाथै उहाँहरूले चाहिँ जानको लागि आउने जाने चाहिँ खर्च पनि यसले बेहोर्ने गरेको थियो।
खाना दिने, निःशुल्कै खाना दिने।
र अब त्यो मन्दिर त्यो यो मन्दिर यहाँ लेखे जस्तै 1865मा फौजदार मणि अमरराजद्वारा बनाइएको र अहिले उहाँका सन्तानबाट नै गुठी चलिरहेको हो। र यो गुठीको लागि कस्तो भनेदेखि नेपाल सरकारमा गुठी यसको दर्ता भए तापनि उहाँबाट नै सञ्चालन हुने गरी यो मन्दिर सञ्चालन गरी यसमा चाहिँ मेला चैत्र नवमीको दिन र चाहिँ वर्ष के भाद्रको अष्टमीको यहाँ ठुलो मेला लाग्थ्यो पहिला, थारूहरू धेरै थारूहरू आएर यहाँ बस्ने मेला लाग्ने, यहाँ चाहिँ नाचगान हुन्थ्यो भनेदेखि
यो खास यसमा के कुन भगवानको पूजा हुन्छ, के को मूर्ति राखिएको छ?
यो श्रीमान नारायण विष्णु नारायणको पूजा हुन्छ।
नारायण विष्णुकै
र यसको एउटा कहानी के छ भने अलिकति यो चाहिँ नि पहिले मैले सुने अनुसार यहाँ चाहिँ अर्को थापना गरिएको अमरराजद्वारा के मणिराजद्वारा थापना गरिएको चाहिँ यो त केही प्रसङ्ग अथवा केही कारणले चाहिँ त्यो अलिकति क्षति हुन गएकोले त्यसलाई लगेर चाहिँ त्यो अहिले म अघि भने सहस्रधारामा लगेर त्यहाँ चाहिँ दफनाइसकेपछि अर्को मूर्ति राखिएको छ भन्ने कुरा त्यो सुनिन्छ। र यसलाई चाहिँ अहिले गुठी संस्थानले पनि हेर्ने काम गरिरहेका छ। र यसको चाहिँ गुठीको चाहिँ सञ्चालन उहाँहरू अहिले उहाँहरू सबै यहाँबाट जाने काठमाडौँमा सिफ्ट भइसक्नु भएकोले उहाँहरूले एउटा समिति बनाइदिनु भएछ। यसको 25-26 लाख रुपियाँ उहाँहरूले चाहिँ एउटा अक्षय कोष खोलिदिनु भएछ, अक्षय कोष राखिदिनु भएछ र हाम्रो माग 50 लाखसम्म राखिदिनुपर्छ भन्ने कुरा गरेको थियो। उहाँहरूले सुस्त सुस्त हामी पुर्याइदिन्छौँ र त्यसलाई चाहिँ सञ्चालन गर्नु पऱ्यो भने चाहिँ एकचोटि पुरातत्वका चाहिँ व्यक्तिहरू पनि ल्याएर देखाइसकेका छौँ। उनीहरूले पनि पुरातत्वले पनि केही सहयोग गर्ने भइरहेको छ भनेदेखि यो अगाडिको मन्दिर महादेव मन्दिर हो। त्यो महादेव मन्दिर भनेको मणिराज फौजदारका छोरी, अनि त्यहाँबाट यो चाहिँ नि मणिराज फौजदारका छोरी र चाहिँ यहाँ चाहिँ तत्कालीन उहाँलाई चाहिँ यो पद्मचन्द्र श्रेष्ठ भनिन्छ। अनि उहाँको बुवालाई बिहा गरिदिएपछि बुवा मैले पनि एउटा मन्दिरभित्र एउटा केही बनाउनु पाउनुपर्छ भने त्यही मन्दिर उहाँको छोरीले त्यो मन्दिर तयार गर्यो, तत्कालीन नै हो। त्यस कारण अहिले चाहिँ यसको परिवारहरू यो मैनैया यो फर्साटीकर मैनैयामा ठुलो एउटा चाहिँ पोल्ट्री फार्म खोलेर उसका नाति नातिहरू बसिरहेको छ, उहाँहरूले सञ्चालन गर्नुभएको छ। अनि यो पनि एउटा इतिहासको पाटो हो। यो तत्कालीन यहाँ ठेका भनिन्थ्यो कि घिउका काम गर्नेलाई ठेका भनिन्थ्यो। उहाँहरू सब मिलेर एउटा भैरवको रूपमा यहाँ सबले भैरवको रूप थाप्नुभयो। यो पनि परापूर्वकालदेखि धेरै, यो पनि 200-300 वर्षै पुरानो भइसकेको छ। र यसको चाहिँ नि यहाँका बासिन्दाले पूजा गर्छन् र यसमा चाहिँ नि भदौ अष्टमीका दिन यहाँ चाहिँ एउटा झाँकी निकाल्ने कामहरू यसमा गरिन्छ। यही नै हो ठेकै भैरव।
ठेकै भैरव, ठेकाको काम गर्ने भएको कारणले
मैले घिउवाले त्यसलाई ठेका भनिन्थ्यो। ठेकाहरूले त्यो ठेकामा घिउ ल्याउने पनि हुन्थ्यो, त्यो ठेका भनिन्थ्यो। त्यो ठेकाहरूले बनाएकोले यसको नाउँ ठेकै भैरव भन्न गएको हो। राणाकालीन अवस्थाकै हो, यो पनि पुरानै हो। जुगीलाल साहु भनिन्छ हामीले। यो जुगीलाल साहु भनेको यहाँ चाहिँ तत्कालीन उसका छोराहरू चाहिँ नगरपालिकाको जनप्रतिनिधि भएको हो। र बुटोलमा चाहिँ पहाडबाट ल्याउने जडीबुटीहरू किनेर सोटीको व्यापारी, ठुलो व्यापारीहरू को रूपमा यो घर उहाँको त अहिले पारी बस्नुहुन्छ। अब उहाँ वर्णवाल परिवारबाट के वर्णवाल नाम
सोध्नु
अम्बिका प्रसाद।
अहिले अम्बिका वर्णवाल। र उहाँहरूको चाहिँ यहाँ चाहिँ ठुलो पहाडबाट आउने जडीबुटी मध्येमा सोठीको व्यापार उहाँहरूकै एक लौटी व्यापार थियो त्यो बेलामा। र अहिले आएर पनि उहाँहरू सोठीकै काम गर्नुहुन्छ, तर सिफ्ट भएर पार हुनुहुन्छ भने बिहान यहाँ बस्नुहुन्छ, व्यापार गर्नु पारी जानुहुन्छ, होइन? त्यही भइरहेको छ।
घिउ पनि कामहरू उहाँले गर्नुहुन्थ्यो पहिला, होइन? सबै अब केही छ बताइदिनुहोस्,
पहिला गरियो के अरे, अब घिवै आउन्न।
कि पहिला के के हुन्थ्यो, के के देख्नुभयो,
ल बताइदिनुहोस्।
पहिला हेर्नुहोस्, यो मोहल्ला जुन छ यसको मोहल्लाको नाम सोठी टोल हो।
सोचेको
पहाडबाट किसानहरूले सोठी भारीमा बोकेर यहाँ ल्याउँथे, यहाँका व्यापारीलाई बेच्थे। त्यही सोठीले आफ्नो घरमा आवश्यकता परेको नुन तिहुन चामल दाल आफ्नो आवश्यकता सामान किन्थे, लान्थे। यो बजार जम्मा 4-5 महिनाको थियो, मङ्सिरदेखि फागुन चैतसम्म। त्यसपछि यहाँ शून्य हुन्थ्यो।
त्यसपछि किन हुने थिएन?
पछि पहाडको मान्छे आउने थिएन, बाटोघाटो बर्सातमा बन्द हुन्थ्यो,
गर्मी
औलो लाग्थ्यो,
औलो लाग्थ्यो भनेर पनि होला।
औलो लाग्थ्यो, बर्खाले पहिरो जान्थ्यो, तमाम किसिमको बाधा पर्थ्यो।
बाटो बन्द हुन्थ्यो,
त्यो 4-5 महिना बन्दै हुन्थ्यो। फेरि सुक्खा दिन आएपछि दसैँ कार्तिक सिद्धिएपछि फेरि बजार चालु हुन्थ्यो।
मङ्सिरदेखि सुरु हुन्थ्यो फेरि।
र यहाँ घिका कारखाना 4-5वटा फ्याक्ट्री थिए। पहाड भेगका घि ल्यान्थे, यहाँ त्यसलाई ठुल्ठुलो कराहामा, एक कराहामा 200-200 क्विन्टल माल हटाउने, 600 क्विन्टल माल हटाउने, तताइन्थ्यो, खनिन्थ्यो, पकाएर त्यसलाई प्योर बनाउँथ्यो, त्यसपछि टिनमा प्याक गर्थ्यो, ट्रकमा लोड गर्थ्यो, बनारसतिर लगेर बेच्थ्यो।
ल, यो महादेवको मन्दिर सेनकालीन अवस्थामा बनाएको मन्दिर हो। त्यस कारणले यो महादेव मन्दिरलाई हामी इतिहासकै रूपमा लिन्छौँ भनेदेखि सेनकालको अवस्थामा बनाएका यो सुकुल बाबा मन्दिर जुन भन्छ यसभित्र छ। त्यस कारणले यो मन्दिरको हाराहारी भनेको खास मन्दिरको महत्त्व भनेको यसभित्र छ। यो साँचो ला जस्तो छ यसमा, ऊ पछाडिबाट साँचो ला जस्तो साँचो ला छ।
सुकुल मन्दिर हो।
यसलाई पछि गर्दाखेरि यताबाट हेर्नु पर्ला यो मन्दिर। यो मन्दिर भित्र गएर चाहिँ यहाँ त्यो शिव मन्दिरै हो यो पनि है। तर यो 1725मा महादत्त सेनको बेलामा यसलाई चाहिँ नि यो स्थापना गरेर यो मन्दिर तिनवटा यहाँको महावीर मन्दिर भन्ने तलको महावीर हनुमान मन्दिर यो र यो पाल्पा यो जुन हामी जान्छौँ भैरव, यो तिनवटा मन्दिर पूजा गर्नको लागि नवाकोटबाट गौतम परिवार, जस्तै हाम्रो ईश्वर गौतम, डाक्टर ईश्वर गौतम, उहाँहरूको परिवारलाई कान्तुपाध्याय भन्ने उहाँको चाहिँ धेरै माथिका पुर्खालाई त्यहाँनिर के सेनहरूले यो बुटोलको जजमानी गरेर बुटोल चाहिँ के नित्य कर्महरू चाहिँ गराइदिएर तिमीहरूले यसको चाहिँ जागिर तिमीहरूलाई भने एउटा के लालमोहर गरिदिएर त्यति बेलादेखि पछि 1725को मन्दिर यो हो।
हजुर,
भित्र जानलाई चाहिँ साँचो लागेको रहेछ। यो नेवारी भाषामा हामी अपभ्रंश हुँदा हुँदा नाट्य देवता भन्दा नास देव भन्नु थाल्यो।
नाच
नास भनेको नृत्य देवता। र बुटोलमा कुनै पनि चाहिँ सांस्कृतिक कार्यक्रम, कुनै पनि नाचगान केही गर्नु पर्यो, जस्तै त्यहाँ कोही मर्दाखेरि चाहिँ हामी निर्गुण निकाल्छौँ, रामायण निकाल्छौँ, त्यो पनि चाहिँ अन्तिममा यहाँ दर्शन गराएपछि यहाँ पूजा गरेपछि मात्र सिद्ध हुन्छ भनेर यसलाई नृत्य देवता भनेर नृत्येश्वर हो यो। र हाम्रो भाषामा नृत्येश्वर भन्दा भन्दा नास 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 देव भन्नु यसो भएको छ। र यो चाहिँ अलग भीमसेन हो यो। र त्यसपछि यो परोपकार 2009 सालमा यसलाई चाहिँ महावीर कनौडिया भन्ने एकजना चाहिँ मारवाडी थियो। यहाँ चाहिँ ठुलो धेरै चाहिँ के अरे हैजा लाग्ने, अब ढाक्रेहरूको भिड हुने, भिड भइसकेपछि खानपिनमा उठ्नेपछि अनि जहाँ पाए त्यहाँ फोहोरले गर्दा हैजा लाग्थ्यो। हैजा लाग्ने कारणले गर्दा यहाँका जवान, तत्कालीन जवानहरूले, हाम्रा अग्रजहरूले त्यसको चाहिँ उपचारको लागि, ती व्यक्तिहरूको चाहिँ सेवाको लागि यहाँ चाहिँ परोपकारपछि महावीर कनौडियाले यो घर आफूले चाहिँ दान गर्नुभयो। र यो भीम गोविन्द वैद्यको घर, या भीम गोविन्द वैद्य पनि उहाँ पनि सामाजिक हुनुहुन्थ्यो, उहाँले पनि यो घर परोपकार लिएर त्यसमा 9000 अनि 2011 सालमा राजा महेन्द्र आएर यसको चाहिँ शिलान्यास गरेर यसको चाहिँ परोपकार भन्न थाल्यो। यो परोपकारसँग सम्बन्ध काठमाडौँको चाहिँ केन्द्रीय परोपकारसँग यसको सम्बन्ध छ। र यसको दुईटा शाखा छ यहाँ, एउटा दान शाखा, दान विभाग परोपकार दान विभाग र एउटा चाहिँ जिल्ला छ। जिल्लाले चाहिँ जिल्लाको स्थितिले चाहिँ उ गर्छ भनेदेखि यसले चाहिँ कन्टिन्यू अहिले त 2011 सालदेखि अहिलेसम्म यहाँ चाहिँ गरिब गुरुवाको चाहिँ उपचारहरू कन्टिन्यू भइरहेको छ, निःशुल्क चलिरहेको छ।
निःशुल्क हुन्छ।
यसका संस्थापक हुनुहुन्छ हरिप्रसाद श्रेष्ठ, उहाँहरू हरिप्रसाद श्रेष्ठ, त्यसपछि जोगीलाल, मखनलालजीहरू हुनुभयो, त्यसपछि चाहिँ महेश्वर गोपाल पनि हो, त्यसपछिबाट चाहिँ सङ्घरत्न दशरथ नवान साके यहाँ 87-88 वर्ष पुग्नुभयो पनि यहाँ अहिले पनि उहाँहरू चाहिँ सक्रिय हुनुहुन्छ। उहाँहरूबाट उहाँको बुवाको चाहिँ यहाँको चाहिँ त्यो तत्कालीन त्यो हुँदाखेरि जस्तै हेब त्यो थियो अहिले ल्याएर राख्यो भने उहाँको चाहिँ विशेष गरी अरू सेवा गर्ने भयो भनेदेखि उहाँले मेडिकलै त्यहाँ ट्रिटमेन्ट गर्ने उहाँको थियो। यो घर बुटोलको इतिहासमध्येको ऐतिहासिक घर हो। यो घरलाई चाहिँ हामीले सुनेअनुसार अहिलेसम्म चाहिँ हामीले अध्ययन गर्दाखेरि पाएको त्यो घर चाहिँ 7 पैसा ज्यालामा, बेला 7 पैसा थियो ज्यालामा बनेको भने यो कमसेकम 100-150 वर्ष पुरानो भइसकेको घर हो। र यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, यसको चाहिँ अब संरक्षण गर्ने कर्ताहरू चाहिँ यहाँ छैनन्, व्यापार सिलसिलामा बाहिर छ। र उनीहरूसँग मैले चाहिँ के भनेको थिएँ भनेदेखि कमसेकम एउटा कोठा तिमीहरू आएर बस्ने व्यवस्था मिलाएर अरू कोठा हामीलाई सुम्पिदियो, हामी चाहिँ यस जीर्णोद्धार पनि गर्छौँ, बनाउँछौँ र यसलाई चाहिँ इतिहासको रूपमा राख्छौँ भन्ने भने उनीहरूले सल्लाह गर्छौँ भने, तर त्यो पनि त्यसको चिज दिइरहेका छैन। र यसको चाहिँ नि हामीले मात्र नै नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारले पनि यस्ता चिजहरूको संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी चाहिँ एप्रोच गरिरहेका छौँ र मिडियाबाट पनि त्यस विषयमा चाहिँ अलिकति जानकारी प्रदेश सरकारले घचघचाउने, स्थानीय सरकारलाई यस्ता चिजहरू चाहिँ धरोहर भएकोले राखिराख्नुपर्छ भन्ने कुरालाई घचघचाओस् भन्ने मैले चाहन्छु। यो घर यति पुरानो इतिहास छ यसको। 2010 सालमा जो एउटा उद्योग वाणिज्य, अहिले हामी उद्योग वाणिज्य सङ्घ देखाएको छौँ नि, उद्योग वाणिज्य सङ्घको सुरुवात यहीँबाट भएको, त्यो एउटा खिच्नुपर्ने जस्तो लाग्छ मलाई।
ए,
त्यो यो घर छ नि, उद्योग वाणिज्य सङ्घको चाहिँ सुरुवात यो घरबाट भएको र त्यसको किनारपट्टि अर्को केही वर्ष त्यहाँ बसेपछि अनि पारी गएको, अहिले संसदमा बसेको।
अहिले संसद भवन भइरहेछ
2016 सालदेखि 2006 सालदेखि 2016 साल 10 सालसम्म, 2000 त्योभन्दा पहिलेको त इतिहासमा यहाँ यो 1984देखि यहाँ भन्सार बसेको थियो, विक्रमसम्म 1984देखि। त्योभन्दा पहिला गोसारा अड्डा भनिन्थ्यो। यसबाट जाने यो 9वटा जिल्ला पाल्पाको जुन सबै चाहिँ कमान यसले गर्थ्यो भने भन्सार 1984देखि यहाँ सुरु भएको र यहाँ चाहिँ भन्सारहरू थिए। र पछि चाहिँ 2006 सालदेखि चाहिँ पञ्चायतको सुरु भयो। त्यसपछि 10 सालसम्म ग्राम पञ्चायतको रूपमा रह्यो भने 10 सालदेखि 16 सालसम्म विभिन्न पञ्चायत कोही चाहिँ नगर के ग्रामपालिकाको रूपले यहाँ रह्यो भनेदेखि 2016 सालदेखि यो चाहिँ बुटोलको नगरपालिका हुँदै अथवा नगर पञ्चायत हुँदै नगरपालिका हुँदै अहिले यही 2035 सालसम्म यहाँ चाहिँ यो प्रशासकीय बस्थ्यो भनेदेखि 2036 सालमा यहाँबाट पारी स्थित भएदेखि अनि त्यसपछि यो खाली थियो र यहाँ स्कुलहरू सञ्चालन भए बालमा दिएर अहिले आएर यसलाई नगरपालिका के स्थानीय सरकार र उसको के अरे प्रदेश सरकारको चाहिँ संयुक्त हुमा यहाँ चाहिँ म्युजियम सङ्ग्रहालय बटौली बजारको र चाहिँ जितगढी किल्ला सम्बन्धी यी सबको म्युजियमहरू बनाउने भनेर चाहिँ यहाँ अहिले बनाइएको छ।
बुटोल नगर पञ्चायत। हजुर, पुरानो बटौली बजारको
त्यसको लागि 2 करोड कति अहिले बजेट पनि छुट्याइराखेको छ भन्ने कुरा छ। यो अनि यो मन्दिर मणिमुकुन्द सेनले यो मन्दिरको चाहिँ जुन अहिले हामी पाल्पाको तानसेनको पाल्पाको भैरव भन्छौँ, पाल्पा भैरव भन्छौँ, त्यो भैरव चाहिँ नि काठमाडौँको बसन्तपुरबाट त्यहाँको भैरव चाहिँ यो दुईवटा कुरा छ। एउटा चाहिँ मणिमुकुन्द सेन लडेर जितेर ल्याएको भनिन्छ भने कहीँ चोरेर ल्याएको पनि भनिन्छ। त्यो दुईवटा मध्ये कुन चाहिँ ठिक हो त्यो चाहिँ खोजनीतिको विषय छ भनेदेखि त्यहाँबाट लिएर आउँदाखेरि लुम्बिनी यो त्रिवेणीको बाटो यो आउँदाखेरि त्रिवेणीको बाटो भएर ल्याउँदाखेरि यो यहाँ चाहिँ शीतकालीन गर्मी के जाडो मौसममा यहाँ के आफ्नो चाहिँ राजधानी हुँदाखेरि त्यो बेलामा ल्याएर यहाँ राखिएकोले पहिलो बास यहाँ भयो। त्यस कारणले यसलाई बाघ भैरवको रूपमा मानिन्छ। बाघ भैरव, यसको नाउँ बाघ भैरव हो। र यो चाहिँ नगरपालिकाले हरेक नवमीको चैत नवमीमा यहाँ चाहिँ बलिदान दिने, बलि दिने यस्ता कामहरू गर्छन् भने यसको पूजा अखण्ड दीपबत्ती यहाँ बाल्ने नगरपालिकाले व्यवस्था गरेको छ र यो चाहिँ 500 वर्ष पुरानो हो। र यसपछि यसैको यसलाई चाहिँ यहाँबाट आफू जाँदाखेरि नवाकोटमा लग्यो, नवाकोटमा सिंह भैरवको रूपमा त्यहाँ स्थापना गरियो भनेदेखि त्यसपछि पाल्पा राज्यमा आफ्नो राजधानीमा जाँदाखेरि त्यहाँ स्थापना गरेर टुनीखेल मुनि जहाँ अहिले ब्यारेक छ त्यहाँ चाहिँ बटुक भैरवको रूपमा त्यहाँ राखेपछि त्यहाँबाट लिएर रिब्दीकोट जहाँ आफ्नो राजधानी थियो त्यहाँ लिएर जाने क्रममा अहिले आएर जहाँ पाल्पा भैरव छ त्यहाँ बसेपछि म यहाँबाट कहीँ पनि जान्ने भन्ने चाहिँ त्यो चाहिँ भयो त्यो भन्यो भनेपछि त्यहीँ नै राखेर अहिले पाल्पा भैरवको रूपमा यो चारवटा रूप चाहिँ त्यता म सुरुवात भएको मणिमुकुन्द पालामा ल्याएको 500 वर्ष पुरानो यसको इतिहास यसो छ।
भैरवस्थललाई सुरुवात यहाँबाट भयो।
यहाँ अखण्ड दीप बल्छ नगरपालिकाले बाल्छ।
ए, यो त गाह्रो रहेछ, छोडिदिनु म, गाह्रो रहेछ, यसलाई उठाउन पर्दो रहेछ।
कडा छ, उठाउनुपर्छ।
यो भित्र छिरेको थियो म।
यो टहरा छ, यो श्रीतिन बडा महारानीको नाउँमा छ र यकिनन जाने कुन श्रीतिन महारानीको भन्ने थाहा नभएकोले यसलाई पनि नगरपालिकाले आफ्नो चाहिँ उमा राखेर काम गर्ने भइरहेको छ। अब कतिखेर हुन्छ अहिले भाडामा लगाइरहेको छ।
यो भाडामा लगाइरहेछ।
अब यताबाट जाउँ, यताबाट जाउँ। अब यो रजाए मुस्तफा मस्जिद हो। यो चाहिँ नि यहाँ चाहिँ नि टाढा महल्लादेखि खड्ग शमशेरको पालामा यो बुटोल गुल्जार गर्न व्यापार गर्नको लागि पहाडबाट झर्नेको साथसाथै तराईबाट पनि आउनुपर्छ भन्ने लिएर उहाँका देशी इन्डियाबाट मुसलमानहरू पनि साथसाथै आएको र मुसलमान बस्ती आएपछि मुसलमानहरूको काम के थियो भनेदेखि त्यो चाहिँ नि त्यो छिट बनाउने काम, त्यो डल्ला साबुन बनाउने काम, उद्योगको लागि व्यापारको लागि आएका थिए।
छिट भन्नाले कपडा।
कपडा जुन चाहिँ अहिले गुरुङ मगरले जुन त्यो आफ्नो ड्रेसको रूपमा लिन्छ नि, गुनियो, त्यो अहिले त इन्डियाबाट बनेर आउँछ, तर यहीँ बन्थ्यो, उसको रङ रोगन सबै यहीँ बन्थ्यो, सबै ओरिजिनल हुन्थ्यो भनेदेखि त्यसै सिलसिलामा यहाँ आउँदाखेरि यिनीहरूको बस्ती बढ्दै गएपछि एउटा मस्जिद हामीलाई पनि चाहिन्छ भनेर उनीहरूले विक्रम यो सन् 1916मा चाहिँ नि बनेको यसको इतिहासमा देखिन्छ।
हजुर, छिटको गुन्यो। हजुर।
त्योभन्दा पहिले चाहिँ सानो सानो बुकहरू थियो र चाहिँ यो बन्दाखेरि 1916 यसको पनि 103-4 वर्ष यो पनि पुरानो भइसक्यो।
दैनिक यहाँ नमाज पढिन्छ
यहाँ चाहिँ नि अब दिन पर दिन पहिला चाहिँ 50-60 हुन्थ्यो भने अहिले 600-700 जना नमाजीहरू छन्।
सामूहिक
शुक्रबारको दिन यिनीहरूले विशेष गरी यहाँ चाहिँ नमाज मनाउँछ भने अरू दिन तिनीहरू जम्मा 5 टाइम यिनीहरूको नमाज मान्ने चलन हुन्छ दिनमा, बिहानदेखि साँझसम्म।
दिनमा।
यसरी यहाँ उयो ठाउँ नपुग्यो, मैले अस्ति भने ठाउँ पुगेन, हामीले बनाउनु पऱ्यो, बनाउने छौँ भन्दै थियो भने यसको इतिहास।
ल
बुटोलको व्यापारिक थलोको रूपमा लिँदाखेरि एउटा पुरानो इतिहास व्यापार भन्दाखेरि यो सिद्रा पनि एउटा इतिहास व्यापारभित्र पर्ने भएकोले यसको सबभन्दा पहिले इतिहास सिद्राको व्यापार यिनीहरूले या अहिलेका यिनीहरूले गर्नुभन्दा पहिले थापा क्षेत्रीहरू, यो चाहिँ उजिर सिंह कर्नेलकै चाहिँ त्यस बेला उनीहरू यहाँ बस्ती बस्दाखेरि उजिर कर्नेलकै चाहिँ दाजुभाइ पर्ने, अब त्यही खलकका त्यही हुने, उनीहरूबाट थापा ईश्वरबहादुर थापा बाट सुरु गरेका हुन्। र त्यसपछि चाहिँ नि यिनीहरू पछि आएर भने पनि यिनीहरू यहाँ 10-15 वर्ष करिब करिबदेखि यहाँ चाहिँ यिनीहरू सिद्राको व्यापार योभन्दा पहिले सयौँ वर्ष पहिलेदेखि नै थापा खलकहरूले गर्ने गर्थ्यो भनेदेखि यो चाहिँ नि बुटोलको एउटा।
यहाँ
र यहाँ अब बुटोलबाट पहाडतिर जाने क्रममा हामीहरूको बिचमा कोही पनि गयो भने के लाने त भनेर चना भुजा पावर, सिद्रा पावर भनेर सिद्रा पनि पावरको रूपमा चलन थियो र यसको व्यापार त्यस बेलादेखि सुरु भएको हामी भन्छौँ।
यो पसल तपाईँ गर्नुहुन्छ, यो पहिल्यैदेखि सुरु गरेको हो
10-15 वर्ष भयो।
तपाईँहरूले? त्योभन्दा पहिला कसले गर्थ्यो?
पिता सहित गुजर गया था हमको।
पिता के नाम?
बिस्मिल्लाह।
बिस्मिल्ला। कितने लोग हैं ये सिद्रा के व्यापार करने वाले?
अब इसमें गर्मी में बिक्री चाहिए ना, एकदम कभी बोनी होता है कभी बोनी नहीं होता है। इसमें बिक्री चाहिए। अब सीजन में 4 महीना रहता है, बिक्री होता है, इसलिए इसमें बिक्री चाहिए। इसमें खाली गर्मी में बैठे रहे बस।
यो मन्दिरको बारेमा यो पुरानो ऐतिहासिक मन्दिरमध्ये यो पनि हो। करिब करिब 350 वर्ष यताको मन्दिर होइन, उताको मन्दिर हो। र यो जुन हामीले देखाएको छौँ मन्दिर, यो मन्दिर दुईमा पर्छ।
यो वडा नम्बर 2 मा पर्छ। हजुर।
यो हामीले जुन त्यहाँ अहिले माता कालीको जुन देखाएको छौँ, यो माटोको
यो मूर्ति
मूर्ति, माटोको त्यो बेला बनाएको, अद्यापि उनको शक्तिले अद्यापि जस्ताको त्यस्तै छ। यहाँ कतिले छुन्छन्, कतिले ढोक्छन्, कतिले पानी चढाउँछन्, केही भएन छैन। र यो मन्दिर सानो मन्दिर थियो, यसलाई बनाउने क्रममा चाहिँ नि हामी सबै बसेर गोपाल प्रसाद श्रेष्ठ वडा अध्यक्ष हुँदाखेरि बनाउने क्रममा गर्दै अनि मसँग सोधियो यो के गर्ने भन्दाखेरि तपाईँले यो भित्ता जहाँ छ त्यहीँ नै छोड्नुहोस्, यसलाई छुनुभयो कि माटो उस्केर यसको आकृति खतम हुन्छ भनेपछि त्यसैलाई आधार राखेर त्यो भित्ता मात्रै त्यहाँ राखिएको हो। यसरी बनेको मन्दिर हो यो। र यो चाहिँ 350 वर्ष पुरानो मन्दिर भएकोले यहाँ चाहिँ विशेष गरी थारूहरूको यो साउन महिनाको चाहिँ आफ्नो खेतीपाती सिद्ध्याइसकेपछि यहाँ थारूहरू आएर के गर्छ भनेदेखि त्यो धामी हुन्छ नि, गुरो भन्छ तिनीहरूले, गुरो त्यो झारफुक गर्ने त्यो गुरोहरू चाहिँ जुन नयाँ नयाँ सिकारू हुन्छन् ती सिकारूहरू यहाँ आएर 3 दिन यहाँ मेला लाग्थ्यो। 3 दिनसम्म पञ्चबलि दिएर उनीहरू यहाँ बसेर उनीहरूले के गर्थे भनेदेखि काँप्ने काम, अनि त्यो सिकाउने काम, मन्त्र सिकाउने गरेपछि यहाँ सिद्ध भएर त्यसलाई ल त पास भइस् भन्ने गुरुले चाहिँ प्रमाणपत्र दिएपछि यहाँबाट सिद्ध गरेर अरू कामहरू गर्छ भनेदेखि यो चाहिँ 3 दिन ठुलो मेला लाग्थ्यो। तर अहिले चाहिँ 20-40 वर्ष 30-40 वर्ष यता यसो हराउने क्रम भएछ नि, किन व्यवस्था गर्न नसकेर हो। त्यसमा भने यो मन्दिर पनि एउटा जाजल्ले काली मन्दिर हो। यो चाहिँ यसले चाहिँ नि यहाँ भाकल गरेपछि यहाँ चाहिँ मत्था आफ्नो टाउको टेकिसकेपछि दुःख पाउँदैन मान्छेले भन्ने यो धारणा यसको छ। बुटोलको विषयमा लिँदाखेरि त्यो जिउँदो इतिहास हो। बुटोल इतिहास खोज्नु पऱ्यो भनेदेखि यहाँ आएदेखि सम्पूर्ण धार्मिक, ऐतिहासिक, पुरातात्विक, शैक्षिक सब पाइन्छ भने यहाँ चाहिँ करिब यो सानो ठाउँ भएर पनि यहाँ बस्दा धार्मिक आस्था दिए भएका व्यक्तिहरू भएकोले कमसेकम 39-40वटा मन्दिर यहाँ छन्। त्यसमा 34-35वटा मन्दिर हामी अहिले पनि चाहिँ सानो तिनो गरेर चाहिँ त्यसलाई निकालेको छौँ। हामीसँग इतिहासको त्यसको के रेकर्ड छ, हामीसँग त्यसको चाहिँ दस्तावेजहरू छन् भने त्यो 4-5वटा मन्दिर हराएको छ। यस्तो यस्तो मन्दिर हराएको छ त्यसलाई गुप्ती गणेश भनिन्थ्यो। त्यो गुप्ती गणेशभित्र पस्न अँध्यारो बत्ती बालेर जानुपर्थ्यो, एउटा रमाइलो हुन्थ्यो। त्यसबाट पनि एउटा भयावह जस्तो हुन्थ्यो, कहिले रमाइलो पनि हुन्थ्यो, त्यस्तो किसिमको थियो। त्यो पनि अझ अतिक्रमण भएर चाहिँ भएछ, त्यसको खोजी नीति गर्नु परिरहेको छ। र त्यसपछि अब 2004 सालमा शिक्षाको ज्योति नै 2004 सालमा यहाँबाट नै पाल्पामा चाहिँ रुद्र शमशेर हुँदाखेरि यो जब प्रजातन्त्रको चाहिँ सुरुवात भयो, त्यो बेलामा रुद्र शमशेर आफै चिफ साहब आफै त्यहाँ कमान्डर भएर पनि प्रजातन्त्रको चाहिँ साथ दिएर आउँदाखेरि 2004 सालमा यहाँ चाहिँ तत्कालीन यहाँका दिग्गज हाम्रा अग्रजहरूले एउटा पुस्तकालयको रूपमा पढ्न नपाए पनि पुस्तकालयको रूपमा खडाको महावीर पुस्तकालय यहाँ खडा छ भने त्यसको पनि एउटा इतिहास छ। त्यस्तै 2008 सालमा यो रूपन्देही जिल्लामै भनौँ नेपालमै पनि शिक्षाको चोरी भर्खर भर्खर सुरु भएको सुरुवात यो 2008 सालमा यहाँ हाई स्कुल चाहिँ बनेर राणा परिवारबाट नै राणाहरूको विरोधमै लडेकाहरूले राणा परिवारबाट नै स्कुलको लागि चाहिँ भवनहरू दिएर अद्यापि चाहिँ त्यो बुटोल हाई स्कुल बनिन्छ, त्यो पनि राणा परिवारबाट नै दिए महावीर बनिन्छ, त्यसलाई चाहिँ त्यो पनि राणा परिवार।
बुटोल मावि
यसरी राणाहरूले नै शिक्षा उनीहरूकै विरोधमा लागेर उनीहरूले नै चाहिँ यसो सहयोग गरेर भएको त्यो इतिहास छ, परोपकार जस्तो इतिहास छ भनेदेखि यो चाहिँ बुटोल एउटा चाहिँ इतिहासै इतिहासले खुला खुला इतिहासको चाहिँ एउटा
थलो
बन्ना भनौँ त्यो छ भनेदेखि यसलाई त अब हामीले खोजनीति गर्नु परेको छ।
फिल्म हलको कुरा नि भन्नु, फिल्म हलको कुरा,
जितगढी किल्ला यहीँ छ र मानुस मणिमुकुन्दको छ के सेनको चाहिँ राजदरबार यहीँ छ र लडाइँ लडेको ठाउँ यहीँ छ। 2600 वर्ष पुरानो इतिहास यहाँ बोकेको छ भनेदेखि यसलाई किराँतकालीन लक्ष्मीकालीन होइन कि त्योभन्दा पहिले यो। र अर्को कुरो एउटा नयाँ कुरा के छ भनेदेखि यही थलोबाट तिब्बत हुन जानको लागि जेसस क्राइस्ट 6 वर्ष जेसस क्राइस्टले चाहिँ अध्ययन हाम्रो चाहिँ संस्कृति अध्ययन गरेर लुम्बिनीमा बसेपछि यही थलो गएर तिब्बत गएपछि फर्केर गएर चाहिँ जेसस क्राइस्टको पदवी उसले पाएको चाहिँ छ भने यो थलो यति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा यसको खोजनीति गर्नु सरकारदेखि लिएर हामी सबैले गर्नुपर्ने आवश्यक देखिन्छ र यसलाई यति सबै गर्न सक्यो भने एउटा पर्यटकीय क्षेत्रको चाहिँ यसले गर्ने र तपाईँहरू जस्तो मिडियाले यसको प्रचार गरिदिनु भयो भनेदेखि यसले निश्चय पनि एक दिन यसले सही बाटोमा आउँछ जस्तो लाग्छ।
फिल्म हलको कुरा थोरै भनिदिनु।
र यहाँ 2009 सालमा यहाँ त्यस मैसूर गोपाल लाकोले चाहिँ 2009 सालमा यहाँ फिल्म मिलन चलचित्र मन्दिर, मिलन के मिलन भन्ने नाउँ मलाई याद मिलन चलचित्र मन्दिर त हो, के मिलन अब यहाँ भनेर चाहिँ खडा गर्नुभयो। र 2009 सालमा फेरि 2013 सालमा एउटा सानो घटना भएको त्यसलाई बन्द भयो थियो, पछि फेरि चल्न थाल्यो भने यहाँ राजा महेन्द्र पनि यो त्यो फिल्ममा त्यस बेलामा मैसूर गोपाल भनेपछि बुटोलमा एउटा चाहिँ प्रचलित नाउँ भएको र चाहिँ राजदूतहरू आउँदा पनि त्यही बस्ने र महेन्द्र सरकारको यहाँ सवारी हुँदा पनि यहाँ चाहिँ बसे 15 सालमा यहाँ बसेर फिल्म हलभित्रै फिल्म हेरे पनि छ भने 2032-33 साल 2432-33 सालतिर यो तत्कालीन के यो वीरेन्द्र राजा वीरेन्द्र हुँदा राजा वीरेन्द्र युवराज हुँदाखेरि यो नेपाल घुम्ने क्रममा यहाँ आएर त्यहाँ पनि आमा फिल्म हेरेर बसेको छ नि। यसरी चाहिँ यसको पनि फिल्म हलको पनि इतिहास छ, तर अहिले त्यो सबै त्यो इतिहासमा पानामा डुबिसकेको छ भनेदेखि सम्पूर्ण चिजले समेटेको यो बुटोल, यसमा नभएको चाहिँ इतिहासै छैन। बुटोल यति धनी छ इतिहासमा।
यहाँलाई धन्यवाद। हवस् त आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रममा सहभागी सम्पूर्ण युनिटको साथमा आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।